काठमाडौँको टुँडिखेलको छेउमा रहेको शहीद स्मारक शहीद गेटबाट सम्पूर्णलाई नमस्कार। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै यसै क्रममा श्रद्धाञ्जली अर्पण गर्ने क्रममा यस्तो वीर योद्धा कम्पनी कमान्डरको पोस्टरमा माल्यार्पण गर्दै थिए। मेरो आँखा पनि त्यतै लाग्यो। यसो कुरा बुझ्दा त ती त साँच्चीकै नेपालका लागि वीर योद्धा रहेछन् भन्ने बुझियो। 17औँ शताब्दी सन् 1804मा नालापानी युद्ध हुँदा बलभद्र कुँवरको कमान्डमा खटिएका कम्पनी कमान्डर सुबेदार दयाराम खड्का पनि एक वीर योद्धा रहेछन्। यस क्रममा सोबारे जानकार त्रिभुवन विश्वविद्यालयका कुलपति राम उपाध्यायज्यू को भनाइअनुसार।
हजुर हजुर।
यो सुबेदार दयाराम खड्काको विषयमा धेरै छलफल हामीले गऱ्यौँ। आज मलाई यो खुसी पनि लागिरहेछ, दुःख यस कारण लागिरहेछ कि दयाराम खड्का बित्नुभयो होइन, सबैजनाले किल्ला छोड्दाखेरि पनि उहाँ अन्तिम समयसम्म लड्नुभयो राष्ट्रको लागि। नालापानीको लडाइँ भनेको विश्वको इतिहासमा प्रसिद्ध छ। यो प्रसिद्ध हुनुपर्ने कारण दयाराम खड्का जस्तो वीरताको गाथा नालापानीले बोकेको छ। त्यो नालापानीको युद्धमा सबैजनाले छोडिसक्दाखेरि पनि, किल्ला परित्याग गर्दाखेरि पनि उहाँ चाहिँ अडिग भएर बन्दुक चलाइराख्नुभयो अन्तिम समयसम्म। सर्रा खुट्टामा सर्रा लागेको छ। त्यस्तो एउटा चाहिँ एक विशेष उहाँको योगदान छ देशमा। त्यस कारण हामीले आज चाहिँ यो प्रतिष्ठान गठन गरेर हामीले यो शहीद गेटमा उहाँको पूर्ण कदको तस्बिर राखेर उहाँको पुरा यो ऐतिहासिक दस्तावेजसम्म पनि राखेको छ प्रमाणको रूपमा, कसैले प्रश्न नगरोस् भनेर हामीले ऐतिहासिक प्रमाणसहित यो उहाँको तस्बिर राखेका छौँ। उहाँको जन्म, मृत्यु, उहाँका परिवारहरूको पनि ठुलो योगदान छ। उहाँले किताबै लेख्नु भएको छ वंशावली, होइन, हाम्रो वेदबहादुर खड्काजीले। त्यस्तो विभूति, हाम्रो राष्ट्रिय विभूतिलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ, किनभने उहाँको योगदान छ। उहाँले नै गरेर हामी गोर्खाली नेपाली भनेर हामी संसारभर प्रसिद्ध छौँ।
सबै चढ न। हजुर हजुर।
यो सुबेदार दयाराम खड्काको विषयमा धेरै छलफल हामीले गऱ्यौँ। आज मलाई यो खुसी पनि लागिरहेछ, दुःख यस कारण लागिरहेछ कि दयाराम खड्का बित्नुभयो होइन, सबैजनाले किल्ला छोड्दाखेरि पनि उहाँ अन्तिम समयसम्म लड्नुभयो राष्ट्रको लागि। नालापानीको लडाइँ भनेको विश्वको इतिहासमा प्रसिद्ध छ। यो प्रसिद्ध हुनुपर्ने कारण दयाराम खड्का जस्तो वीरताको गाथा नालापानीले बोकेको छ। त्यो नालापानीको युद्धमा सबैजनाले छोडिसक्दाखेरि पनि, किल्ला परित्याग गर्दाखेरि पनि उहाँ चाहिँ अडिग भएर बन्दुक चलाइराख्नुभयो अन्तिम समयसम्म। सर्रा खुट्टामा सर्रा लागेको छ। त्यस्तो एउटा चाहिँ एक विशेष उहाँको योगदान छ देशमा। त्यस कारण हामीले आज चाहिँ यो प्रतिष्ठान गठन गरेर हामीले यो शहीद गेटमा उहाँको पूर्ण कदको तस्बिर राखेर उहाँको पुरा यो ऐतिहासिक दस्तावेजसम्म पनि राखेको छ प्रमाणको रूपमा, कसैले प्रश्न नगरोस् भनेर।
हामीले ऐतिहासिक प्रमाण सहित उहाँको तस्बिर राखेका छौँ। उहाँको जन्म, मृत्यु, उहाँका परिवारहरूको पनि ठुलो योगदान छ। उहाँले किताबै लेख्नु भएको छ वंशावली, होइन? हाम्रो वेद बहादुर खड्काजीले त्यस्तो विभूति, हाम्रो राष्ट्रिय विभूतिलाई सरकारले राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ, किनभने उहाँको योगदान छ। उहाँले नै गरेर हामी गोर्खाली नेपाली भनेर हामी संसारभरि प्रसिद्ध छौँ। भारतमा झाँसीकी रानी, झाँसीकी रानी भन्दा त कतिको योगदान, कतिको योगदान भन्ने कल्पनै गर्न सक्दैन। अङ्ग्रेजहरूले पनि यतिका वीर, उनीहरूले त आफैले हेरेर, त्यो ठाउँ हेरेर भाग लिएको मानिसहरूको मैले यहाँ कोट गरेको छु, जसले नालापानीमा आएर आफैले हेर्नु भएको छ, त्यो युद्ध हेर्नु भएको छ। उहाँले लेख्नु भएको छ, महिला बालबालिकाहरू पनि युद्धमा त्यत्तिकै सक्रिय हो। हजारौँको सङ्ख्यामा अङ्ग्रेजहरू, 600 सङ्ख्यामा नेपालीहरू त्यो खुल्लामा बसेका। त्यो पानी बन्द गरिदिएर, पानी बन्द गरिदियो, खाने पानी छैन, बोकबोकै तिर्खा लागेकोमा लडेछन् दयाराम, खान पाएको छैन, काँचो चामल, नाला पानीको आउने ठाउँै रोकिदियो, अवरुद्ध गरिदियो, पानी छैन। त्यस्तो तिर्खाएका नेपालीहरूले कसरी लड्यो होला भन्नुहोस् त। हामी यहाँ हात फेरि उनीहरूको तराईमा भएको हुनाले हात हतियार सबै आउन पाउने, यहाँ काठमाडौँबाट कसले लैजाने हात हतियार? उनीहरूले मागिरहेछन् हात हतियार, हात हतियार छैन, भएको गोली बारुद सिद्धिया छ, एक्लै लड्नु छ, फेस टु फेस लड्नु छ। ती महिलाहरूले कुरा गर्छन्, 29 वर्षका त्यो बलभद्र कुमारले कसरी हाम्रो रक्षा गर्न सक्छन् भनेर। अनि महिलाहरूले भन्यो, हामीले हाम्रो रक्षा हाम्रो देशको लागि हामीले नै गर्नेछ। महिलाहरू पनि उठेको, आवाज उठाएको त्यो अङ्ग्रेजहरूले लेखेको छ, हामीले मात्र भने होइन। त्यो अङ्ग्रेजले लेखेको किताब संसारभरि फिजियो, अङ्ग्रेजी भाषामा लेखेको हुनाले, र त्यो फिजिएको हुनाले हाम्रो नेपाललाई माग भयो, ओहो यत्रो वीर मान्छे, त्यहाँको अख्तर लोनीले समेत ओहो नेपालीहरू यस्तो वीर, हामी कहाँ विश्वविद्यालय छ, स्कुल छ, कलेज छ, त्यो बेला विश्वविद्यालय खोलिसकेका थियौँ, त्यहाँ हामी अन्धकारमा थियौँ। त्यस बेलामा हामीले यस्तो वीर कसरी तपाईँले जन्माउनु भयो, अमरसिंह थापालाई प्रश्न गर्छु, यस्तो वीर कसरी जन्मे, पढे पो अब जन्मने, तर यिनीहरूले कसरी इनबर्न यो वीरता कसरी ल्याए? ल हाम्रो सेनामा तपाईँले गोर्खालीहरूलाई दिनु पर्यो भन्ने थियो अमरसिंह। हामी यसरी दिँदैनौँ, उहाँसँग मित लगाउनु पर्यो भन्दाखेरि म मित पनि लगाउँदैन, किन दुश्मनसँग कसले मित लगाउँछ भनेर उहाँ जवाब दियो। यस्तो वीरता, वीर भएको ठाउँ, त्यसमा दयाराम खड्काको योगदान त अमूल्य योगदान छ। अनि नालापानीको लडाइँमा उहाँले जुन वीरता देखाउनु भयो, त्यही वीरताले गर्दाखेरि नालापानी युद्ध संसारभर फिर्दियो। युद्ध त अन्त पनि भएको थियो होइन, तर त्यही युद्धमा किन त्यसको नाउँ चल्यो धेरै भनेदेखि त्यस्तो सेक्रिफाइस चाहिँ कसैले पनि कहीँबाट पनि 600 to 1000 of peoples होइन, हजारौँ मान्छेहरूको विरुद्धमा 600 people Dayaram Khadka was leading, ऊ लिडिङ। जानु हुँदैन यहाँ, हामी बाँचुन्जेल मर्ने हो र देशकै लागि मर्ने हो भनेर सबैजनाले जाने कुरा गर्दाखेरि अब हामीले जानु हुँदैन, यो परित्याग गर्नु हुँदैन। उहाँले बलभद्र कुमारलाई पनि हामीले कुनै हालतमा परित्याग गर्नु हुँदैन भनेर उहाँले सजेस्ट गरेको। हामीले परित्याग गऱ्यो भने हाम्रो इमेज, नेपालीको गौरव हाम्रो सबै जान्छ भनेर बलभद्र कुमार समेतलाई जानु हुँदैन है, खबरदार तिमीहरूले कसैले जाने कुरा गर्नु हुँदैन र मै जस्तो गरेर तिमीहरूले देशको लागि मर्नुपर्छ भनेर दयाराम खड्काले भनेको। त्यस कारणले हामीले दयाराम खड्कालाई नै सही यो के अरे राष्ट्रिय विभूति घोषित गर्नुपर्छ। यो हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि, सबैको लागि हाम्रो फाइदा। यो अङ्ग्रेजहरूले पनि यो मन पराउने कुरा हो। हामीले चाह हामीले गर्न सक्छौँ, हामीले कुरा गरौँला। बेलायती एम्बेसीमा त्यहाँ पनि हामीले स्मारक राख्नुपर्छ, लन्डनमा राख्नुपर्छ, किनभने हामीले दिएका छौँ नि। मलाई प्रश्न गर्छन् कहिले कहिले दिल्लीमा आउँदा, हामीले नेपाललाई यति सहयोग गरेका छौँ, तिमीहरूले के गरेका छौ भन्दा मेरो जवाब पनि हामीले रगत दिएका छौँ। हामी कहाँ ठुल्ठुलो मान्छेहरू, प्रेरणादायी मान्छेहरू जो भारतले पनि प्रेरणा लिन्छ, बहादुर भनेर किन भन्छ, वीर भनेर किन भन्छ भने यही दयाराम खड्काको नाउँबाट। दयाराम खड्काले जुन बहादुरी देखाएको छ, त्यही बहादुरीको कारणले वीर भनेर भनेको, गोर्खास भनेर भनेको। उनीहरू आउँदाखेरि गोर्खास भने बहादुर भनेर भन्छ, ब्रेभेस्ट अफ the brave. ब्रेभमा पनि ब्रेभ हुन्छ र he was the bravest of the brave. ब्रेभहरूमा पनि ब्रेभ भएको हुनाले नेपालीहरू ब्रेभेस्ट अफ the brave हुन्। संसारको कुनै पनि ठाउँमा त्यस्तो वीर छैन। म संसार कङ्क्वेयर गर्न सक्छु, तर मलाई नेपाली, एउटा नेपाली चाहिन्छ।
दयाराम खड्का जस्तो एउटा नेपाली भयो भने मैले सारा संसार जित्न सक्छु भने अक्टरलोनले भनेको छ। अब मैले त धेरै त्यहाँ दिल्लीको नेसनल आर्काइभमा गएर यस सम्बन्धी धेरै कागजपत्र हेरेको छु। हाम्रो सरकारतिर म स्कलरसिपमा गएको हो। म त्यहाँ 4 वर्ष इन्दिरा गान्धी त्यहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, यहाँ मधेसमान हुनुहुन्थ्यो। त्यो बेला मलाई भित्र धेरै हेरेको छु। दयारामको योगदान त्यहाँ के के छ। ब्रिटिस म्युजियम लाइब्रेरीमा पनि दयाराम खड्काको विषयमा अनेक छ, त्यहाँ हामी अध्ययन गर्दैछौँ। अब यो स्थापना भएपछि फर्स्ट स्टेप हाम्रो चाहिँ के छ, उहाँलाई विभूति घोषित गराउने। सेकेन्ड र थर्ड स्टेपमा हामीले सुझावहरू दिएका सरकारलाई, त्यो सरकारले हाम्रो सुझावहरू पालन गर्नुपर्छ। त्यसमा चाहिँ हामीलाई स्थान प्रतिष्ठान बनाउने, हामीलाई सहयोग गर्ने, आर्थिक सहयोग, त्यसको विकास गराउने, जहाँ उहाँको जन्म भएको थियो, जहाँ उहाँ नालापानीको त्यस ठाउँलाई जहाँ त्यो हाम्रो वीर विभूति चाहिँ नि हाम्रो दयाराम खड्काको शालिग नालापानीमा पनि राख्नुपर्छ, बेलायती म्युजियममा पनि राख्नुपर्छ। किन बेलायतलाई पनि पछि हामी नेपालीहरूले सहयोग गरेको हो। नभए बेलायतीहरूको त्यहाँ स्ट्रङ होल्ड हुने त्यहाँ तपाईँलाई थाहा छ 1870मा हामीले रक्षा गरेको, त्यहाँ रक्षा हामीले रक्षा नगरेको भए सम्पूर्ण बेलायतीहरू मारिन्थ्यो। त्यस कारण नेपालीहरूको योगदान ठुलो छ, बेलायतले त्यसको कदर गर्नुपर्छ भनेर हामी भन्छौँ, राजनीतिक कुरा गर्छौँ, यो अभियानलाई धेरै अगाडि बढाउँछौँ। त्यसको लागि हामीलाई पत्रकारहरू, तपाईँहरू भाइहरू जस्तो हामीलाई सहयोग चाहिन्छ। हाम्रो यसमा डिसिमिनेट जति भयो उनीहरू कति अब झाँसीकी रानी त ऊ के अरे के हो, एउटा चाहिँ नि बच्चा पनि आफ्नो नभएको अरूको बच्चा एडप्ट गरेर आन्दोलन गरे आफ्नो राज्यको लागि। तर हाम्रो त दयाराम खड्का त देशको लागि गरेको नि त, देशको लागि गरेको मान्छेको हामीले फिल्म नबनाउने, हामीले यो चित्र नबनाउने। त्यस कारणले हामीले यसलाई अगाडि बढाउनुपर्छ। तपाईँहरूको हामीलाई साथ चाहिन्छ।
एउटा यो पनि आउने गरेर अलिक वाइडमा हानौँ न, अलिकति पछाडि आयो नि है, एउटा यो शालिग पनि आओस् पछाडि।
हालै जेनजी अज्ञात शहीद अर्पण गर्दछु र त्यसपछि विभिन्न आफ्नो भनाइ राख्ने क्रममा माल्यार्पण गर्नुहोला। कमेन्टमा सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुहोला। धन्यवाद। अब म भिडियोतर्फ जानेछु, हेर्नुहोला, रमाउनुहोला।